47 सालको चाहिँ एक्ज्याक्ट चाहिँ ल्याएर कुरा होइन, जुन चिज बेसिक चिजहरू छ के अरे 47 सालमा, त्यही चिजलाई यसमा इन्कर्पोरेट गरिदिन्छ। संशोधन भनेको चिज त्यो हो नि त। राजसंस्था अट्न सक्छ कि सक्दैन चाहिँ यो चाहिँ अहम प्रश्न हो। हेर, एक महिना डेढ महिनाभित्र अगर यो चिज हुन सकेन भने बर्सातपछि यहाँ प्रेसिडेन्ट रुल हुन्छ र मिड टर्म इलेक्सन हुन्छ, त्यसमा जनताले यिनीहरूलाई हराइदिन्छ। एमाले र कङ्ग्रेसको मेल हुनु भनेको मतलब चाइना र इन्डियाको कन्सेन्टमा भएको छ, सहमतिमा भएको छ। यो यसमा म 100% किन क्लियर छु। र आज कङ्ग्रेस र एमाले अरू चिजले मिलेको होइन कि यो संविधान संशोधन गर्नको लागि मिलेको हो। यो संविधान संशोधन हुँदाखेरि आर्थिक पक्ष पनि क्लियर हुनु पर्यो, भ्रष्टाचारको पक्ष पनि क्लियर हुनु पर्यो र न्यायालय चाहिँ स्वतन्त्र भएर प्रशासनलाई चाहिँ पार्टीको कब्जाबाट बाहिर निकालिदिइसकेपछि तिम्रो भ्रष्टाचारै हुँदैन नि। जुन बेलामा गणतन्त्र आयो, प्रचण्डजीहरू खुल्ला राजनीतिमा, मेन स्ट्रिम राजनीतिमा आउनुभयो, जनताले किन समर्थन गर्यो भने अब हाम्रा दुःखका दिन जान्छन्, हामीले आफ्नो हक पाउँछौँ। अहिले यी नेताहरूले जनताको हक खाएको हो नि त, अब त्यो हक वापस माग्दैछ जनताले। किन 62 साल आयो भने राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएको हुनाले 62 साल आएको हो नि त। 46 साल किन आयो? किनभने राजाले पञ्चायत व्यवस्थाको आधार आडमा देश चलाएको थियो। अब जनताले म चलाउँछु भन्यो नि त। 62 साल पनि त्यही हो नि त। आज के भयो भने यी पाँचवटा, तिनवटा भनौँ न, ओली, प्रचण्डजी र शेरबहादुर, अहिले यसबाट चाहिँ यो संविधान संशोधन भएन भने अहिले ओलीजी प्राइम मिनिस्टर भइसकेपछि फेरि चेन्ज भयो भने शेरबहादुर, शेरबहादुरजी पछि फेरि चेन्ज भयो भने प्रचण्डजी आउने हो भनेर भने त यिनीहरूले शासन गरेको, यिनीहरूले हामीहरूलाई के दिए के दिएनन् त हामीले त 18 वर्ष त भोगेकै छ नि। देशको जनता निराश छ क्या। 15 गते यिनीहरूको कुरा भयो, प्रचण्डजी के अरे ओलीजी र शेरबहादुरजीको। 17 गते यिनीहरूले आफ्नो आफ्नो उसबाट पास गराए, पार्टीबाट त्यसलाई पास गराए, अनुमोदन गराए। 18 गते यिनीहरूले सरकार बनाउनु पर्थ्यो। आज 30 गते 29 गते हो, भोलि 30 गते बनाउनु, आज 30 गते भयो, भोलि 31 गते भनेपछि त कति दिन भयो भनेर त 17 र 31 भने 14 दिन। यो 14 दिन होइन, 14 घन्टा होइन, 1 घन्टा पनि सरकारविहीन हुनु हुँदैन यो देश। 15 गतेदेखि त अहिलेसम्म त सरकारविहीन छ नि त। आज हेर त त्यहाँ मान्छे कसले खटाउने यो पहिरो गएको ठाउँमा, त्यो पहिरोले गरिदिँदाखेरि कतिले खान पाएको छैन, कतिको घर बगाएको छ, त्यहाँ रिलिफ कसले दिने? अब आउटगोइङ मिनिस्टरले अर्डरै गर्दैन, प्रशासनले तिनीहरूलाई टेर्दै टेर्दैन, नयाँ मन्त्रीमण्डल आएको छैन।
वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेतज्यू नमस्कार।
धन्यवाद।
अब नेपालमा सत्ता परिवर्तन भएको छ, प्रचण्डको सत्ता बहिर्गमन र केपी शर्मा ओलीको सत्ता पुनरागमनलाई तपाईँले कसरी हेर्नु भएको छ? तेस्रो कार्यकाल उनको कसरी जानेछ अगाडि?
तिमीसँग त धेरै दिनपछि भेट भएको छ भाइ, होइन? यो सत्ता परिवर्तन होइन नि, यो नेपालको राजनीतिले नयाँ मोड लियो।
के हो खासमा? चुरो कुरो के हो? नयाँ मोड भन्नाले के नयाँ मोड हो? के नयाँ सङ्केत देख्नुहुन्छ तपाईँ?
नयाँ सङ्केत के हो भनेदेखि अहिलेसम्म यो 12 बुँदे सहमतिको दस्तावेज जसलाई यिनीहरू संविधान भन्थे, त्यसले कोल्टे फेर्दैछ। त्यसले देश उँभो लागेन, देशले नोक्सान भयो, जनतालाई नोक्सान भयो, जनताले खान पाएन, त्यस कारणले संविधान संशोधन।
होइन, बारम्बार यो शब्दावली प्रयोग गरेर नेताले त जनतालाई झुक्काएकै हो नि त।
होइन, होइन, होइन,
कङ्ग्रेस र एमाले चाहेर संविधान संशोधन हुन्छ?
सुन न,
त्यसलाई एजेन्डा मानेर त
यो करिब 18 वर्ष भयो हो कि होइन यो व्यवस्था आएको, गणतन्त्र आएको।
करिब 15 वर्षमा 13 पटक सरकार परिवर्तन भयो।
सुन न, त्यसैले त म भन्दैछु त 18 वर्षमा पहिलोपल्ट आम जनताले भन्नुभन्दा मूल पार्टीहरूले नै यो चिज भनिराखेको छ।
तपाईँले हेक्का राख्नुहोस्।
आजको यो जुन कङ्ग्रेस र एमालेको जुन समझदारी भएर अहिले नयाँ सरकार बन्दैछ, यो एक प्रकारको राष्ट्रिय सरकार बन्दैछ। हेर, किनभने राष्ट्रिय सहमति नभइकन संविधान संशोधन हुँदैन र यसको 2 पोइन्ट एजेन्डा मात्रै छ।
अरू केही पनि छैन हेर, अरू डे टु डे कुरा त भइ नै हाल्छ, तर 2 पोइन्ट एजेन्डा छ। पहिलो एजेन्डा, यो संविधानले स्थायित्व ल्याएन। तिमीले भनिहाल्यौ नि, 15 महिनामा 3 पल्ट सरकारले 5 पल्ट विश्वासको मत लिनु पर्यो। अस्थिरताको घोतक भएको हुनाले अहिलेको 21st सेन्चुरीमा अहिले दुनियाँ उथलपुथल भइराखेको छ। हरेक कन्ट्रीमा चाहिँ एक प्रकारको चाहिँ परिवर्तन आइराखेको छ। कन्ट्रीमा मात्रै होइन, वेस्टर्न हेमिस्फियर र इस्टर्न हेमिस्फियरमा नै बदलाव आएको छ। हेर, सारा वेस्टर्न हेमिस्फियरको जति पनि एक्टिभिटिज पोलराइज होइन, western civilization, western economy, western development अहिले इस्टर्न होइन, इस्टर्न इस्टमा आयो।
विश्व नै पोलराइज भइरहेछ, वेस्टर्न भर्सेस इस्टर्न।
पहिले वेस्ट अमेरिका त जङ्गली देश थियो नि त, त्यो त रेड इन्डियन्स थिए, युरोपबाट इङ्ल्यान्डबाट मान्छेहरू गएर त्यहाँ कलोनी बनाएको हो होइन। पहिले त हामी नै सभ्य थियौँ नि त, इन्डिया सभ्य थियो, चाइना सभ्य थियो, जापान सभ्य थियो। हाम्रो सभ्यता इस्टर्न सभ्यता यहाँ थियो। हामीहरूलाई उनीहरूको टेक्नोलोजीले हामीलाई डोमिनेट गर्यो। आज सारा टेक्नोलोजी यहाँ आएको छ, सारा रिसोर्सेस यतै छ। यस्तो अवस्थामा अहिले इन्टरनेसनल पोलिटिक्सले ठुलो भूमिका खेलेको छ। अब सारा एक्टिभिटी यहाँ आइसकेपछि यसको स्थिरता र स्थिर विकासको लागि या वेस्टर्न हेमिस्फियरसँग हामीले टक्कर लिनको लागि यहाँ स्थिरता चाहिन्छ। इस्टर्न हेमिस्फियरमै स्थिरता चाहिएको छ। त्यस कारणले पनि आज नेपालमा
होइन, विश्वको परिवेशसँग नेपालको परिवेशलाई दाँजेर हेर्न मिल्छ र?
तिमी एउटा भन न, तिमी जसको छिमेकमा बसेको छौ त्यो छिमेकमा तिमीले घरमा आगो लाग्यो भनेपछि तिमी के गर्छौ? आफ्नो घर बचाउन खोज्छौ नि त, लाग्छ कि लाग्दैन? असर नपर्ने भएदेखि यस्तो उथलपुथल हुँदैन थियो नि त। असर नपर्उन्जेलसम्म त यहाँ राणा शासन 103 वर्ष त बस्यो नि त, बस्यो कि बसेन? तर के हो भनेदेखि समय चेन्ज हो, समय चेन्ज भएपछि परिस्थिति पनि चेन्ज हुन्छ, पहिलो कुरा त्यो। त्यस कारणले नेपालमा एक त अस्थिर राजनीति, अस्थिर राजनीति भएपछि जहिले पनि देशले विकास पाउँदैन र भ्रष्टाचार त्यसको मेन जड हुन्छ। है, आज भ्रष्टाचारले गर्दा हामीलाई करिब 30 खरब, हुन त अफिसियली 24 खरब भन्छ, करिब 30 खरब हामीलाई दिन्छ। यो सबै चिजबाट अहिले इन्डिया र चाइना र रुस तिनटाले अस्ति भर्खर मोदीले रुसको रसियाको ऊ गर्यो, टुर गर्यो, भिजिट गर्यो। चाइनामा गएर रसियाले कुरा गर्यो, के अरे नर्थ कोरियामा गर्यो, भियतनाममा कुरा गरेर यही जुन च्यालेन्ज आइराखेको छ, यो जुन हाम्रो विकास छ, जुन हाम्रो टेक्नोलोजीको विकास छ, जुन हाम्रो चाहिँ आर्थिक विकास छ, त्यो विकासलाई अगाडि बढाउनको लागि यहाँ स्थिरता चाहिएको छ। र अहिलेको परिस्थितिमा चाइना र इन्डियाले नै यहाँ स्थिरता खोजेको हुनाले यी नेताहरूलाई कर लागेको छ। यो रहरले यो चेन्ज आएको होइन, यो रहरले कङ्ग्रेस र एमाले मिलेको होइन।
होइन, स्थिरताको नाममा त हिजो नेकपा देख्नुभयो तपाईँले, 5 वर्ष हामीले स्थिर सरकार चलाउँछौँ भनेर नेकपाको हविगत त भर्खरै पछिल्लो उदाहरण देख्न सकिन्छ। अनि त्यो उदाहरणलाई बिर्सेर अहिले हामी स्थिरताको परिकल्पना गर्न सक्छौँ? त्यो त देखाउने एजेन्डा मात्रै होला नि त।
सुन न, जब तिमी
जनतालाई झुक्क्याउने, गठबन्धन कसरी परिवर्तन गर्ने, एउटा त शर्त राख्नु पर्यो नि त। एउटा त
हो नि कि परिवर्तन आन्दोलनले हुन्छ कि नियम कानुनले हुन्छ, होइन? संविधान संशोधन कति चिजले हुन्छ? हाउसले कि
कसरी संशोधन हुन्छ? दुई तिहाई नपुग्दै संशोधन हुन्छ संविधान? एमाले र कङ्ग्रेसले गर्न सक्छ?
दुई तिहाई होइन कि तिमी हेर्दै जाऊ, 90%ले भोट हाल्छ, मिनिमम 90%ले। तिमीले चुचो नक्साको
राप्रपाको आफ्नै एजेन्डा छ, गणतन्त्र विरुद्ध छ।
म आउँदैछु, होइन, पहिले यो किन चेन्ज आयो र नेपालको पोलिटिक्सले किन मोड लियो, पहिले त्यो भर गरौँ र यसको सफल हुन्छ कि हुँदैन, यही सिस्टमले सफल हुन्छ कि नयाँ सिस्टमले लागू गर्नुपर्छ।
भनेपछि यो आन्तरिक कारणले परिवर्तन भयो अथवा बाह्य कारण हुन सक्छ यो कुरा?
आन्तरिक त त्यसै पनि हेर, जनतासँग पैसा छैन, जनतासँग काम छैन, देश खोक्रो भइसक्यो। अहिले हामीलाई प्रकृतिको पनि मार परिराखेको छ। त्यसको चाहिँ हरेक साल आउने प्राकृतिक जुन मार छ, हामीलाई विपद छ, त्यो एक साल त आएको होइन नि।
बाढी र पहिरो नमिठो सत्य हो, तर हामीले न्यूनीकरण गर्न सक्दैनौँ।
होइन, हरेक साल आउँछ। तर के हो भने
त्रिशुलीमा दुईटा बस खस्छ, खसेको 48 घन्टामा पनि भेटिँदैन।
होइन होइन, सुन न, यो कसको कारण हो? प्रकृतिले त हाम्रो प्रोभाइडर हो क्या। तिमी प्रकृतिलाई बेसी नोक्सान गर्यौ भनेदेखि प्रकृतिले तिमीलाई डिस्ट्रोय गर्छ। प्रोभाइडर पनि हो, डिस्ट्रोयर पनि हो क्या। हामीहरूको यो जुन अनप्लान्ड, अनसिभिलाइज, के अरे राष्ट्रहितमा नभएको प्रोग्रामहरू भएको हुनाले न अहिले बाढी र पहिरो गइराखेको छ। एकछिनलाई भनौँ पहाडमा पहिरो गइराखेको छ, जुन सडकहरू बनिराखेको छ त्यसमा यस चिजको प्रोभिजन कम छ क्या। नेपालमा मात्रै पहाड त छैन नि, युरोपमा पनि थुप्रै पहाड छ, अमेरिकामा पनि पहाड छ, मेक्सिकोमा पहाड छ। त्यहाँ यस्तो किसिमको के अरे ल्यान्डस्लाइड जाँदैन नि, उनीहरूको टेक्नोलोजीले प्रिभेन्ट गरेको छ। हामी के गर्दैछौँ भने इन्स्टेन्ट नाफाको लागि देशको नोक्सान गर्दैछौँ। यो चिज आफ्नो छ। तर यहाँ स्थिरता के चाहियो भने दुईवटा चिज, हामी नेपाली भएर बाँच्न नसक्ने भयौँ। 1/3 पपुलेसन बाहिर छ, हाम्रो इकोनोमी हामीसँग प्रोडक्सन छैन, हामी अहिले पनि रिमिटेन्समा आधारित छौँ, इकोनोमी र स्मग्लिङ बेस्ड इकोनोमी।
रेमिटेन्स बेस्ड इकोनोमी।
अब हामी भन्सारमा निर्धारित छौँ। तिमीले सामान मगाएनौ भनेदेखि भन्सार त बढेन, व्यापारीले सामान मगाएन भनेदेखि तलब खान पुगेन, अनि उसले सरकारलाई ब्ल्याकमेल गर्छ। कसरी ब्ल्याकमेल गर्छ भने मलाई यो सुविधा दे अनि मात्रै मगाउँछु भन्छ, अनि सरकारलाई कर लाग्छ दिनलाई। र गभर्मेन्टले पनि के गरेको छ, जो पावरमा छ उनीहरूले पनि के गरेको छ भने यिनीहरूले यिनीहरूलाई के अरे संरक्षण गरेर राखेको छ। यिनीहरूको सबैको बस पनि के अरे यी पार्टीहरू हो। त्यसको एउटा नतिजा त तिमीले देखिहाल्यौ नि, यिनीहरूको कङ्ग्रेस र एमालेको जुन सम्झौता भयो त्यो एउटा व्यापारीको घरमा भयो नि त। किनभने त्यो व्यापारीको सबैसँग लिङ्क छ भने कङ्ग्रेस र एमालेको मात्रै होइन, उसको माओवादीसँग पनि लिङ्क छ। अब यहाँ के भयो भने देशमा अस्थिरता भयो भने ती माफियाहरूले पनि त काम पाएन नि त।
तर बेचन झाले गर्दा सरकार परिवर्तन भयो, सरकारमा डगमगायो। भुटानी शरणार्थी काण्डको फाइल खोलेको रात नै यहाँ गोप्य रूपमा सहमति भयो, त्यही कारणले सरकार ढलेको हो। कुनै स्थिरता र कुनै संविधान परिवर्तन हुँदैन भनिएको थियो।
पहिले मलाई 2 मिनट के बोल्न देऊ भने किन भयो अघि यो स्थिरताको लागि कङ्ग्रेस र एमालेलाई सँगसँगै ल्याएको हो। उनीहरूको आफ्नो
प्रचण्डबाट स्थिरता सम्भव थिएन त्यसो भए।
जबसम्म 2/3 हुँदैन तबसम्म स्थिरतै भएन नि त। अहिले हिजो अस्ति कतिजनाले 194ले दियो, जबकि 184ले हुन्छ, हो कि होइन? 10 बेसी भयो, हो कि होइन? अझ भनौँ भनेदेखि यो जुन 64 63 छ त्यसमा 10-15 जनाले दिएन होला। चुनाव के अरे भोटिङको बेलामा जब संविधान संशोधनको बेलामा आउँछ तिमी हेर्दैछौ यसको अर्कै रूप हुन्छ। अहिले म त्यसमा आउँछु। मेन चिज के छ भनेदेखि संविधान संशोधन गरेर एक त राजनीतिक स्थिरता र त्यही संविधानमा के अरे स्वतन्त्र न्यायपालिकाको प्रावधान हुनु पर्यो। अहिले न्यायपालिका स्वतन्त्र छैन नि त, किनभने पार्टीहरूको त्यसमा इन्टरफियरेन्स छ। किन इन्टरफियरेन्स छ भनेदेखि न्यायाधीशहरू उनीहरूले नै नियुक्त गर्छन्, त्यसमा उनीहरूको मेजर रोल हुन्छ या मेन रोलै उनीहरूकै हुन्छ भनौँ न। त्यस कारणले स्वतन्त्र भएन, त्यसबाट यो सिस्टमलाई निकाल्नु छ। अहिले भ्रष्टाचारमा के छ भनेदेखि नीतिगत निर्णय गर्यो जसमा प्राइम मिनिस्टर हुन्छ, क्याबिनेट हुन्छ, तिनीहरू चाहिँ नपर्ने अनि कर्मचारी चाहिँ पर्ने। आज कर्मचारी पनि आन्दोलित छन् नि त। यो सबै चिज गर्दाखेरि र इन्टरनेसनल परिस्थितिले गरिदिँदाखेरि कङ्ग्रेस र एमालेलाई साथ साथ ल्याइदिएको छ। अब तिमीलाई यसमा चाइना र इन्डियाको रोल कसरी छ भनेर म तिमीलाई बताइदिउँ। एमालेलाई चाइनिज सपोर्ट छ भन्छ जेनरली, हो कि होइन? कङ्ग्रेसलाई इन्डिया र वेस्टर्न कन्ट्रिजको सोर्स के अरे सपोर्ट छ भन्छ। त्यो दुइटै एकै ठाउँ।
भनेपछि दुई विपरीत ध्रुवका पार्टीहरू शक्तिमा छन्, एक भएका छन्।
त सुन न, मैले चाइना र इन्डियाको कुरा गर्दैछु। ती दुइटैले सपोर्ट गरेको पार्टी संयुक्त रूपमा आउनुको मतलब के हो? दुइटैको चाहनाले यहाँ संविधान संशोधन हुँदैछ। अब आयो तिमीलाई 2/3 पुग्छ कि पुग्दैन भन्ने कुरा हो। यिनीहरूसँग 17 मात्रै सर्ट छ नि त 2/3 पुग्नको लागि, हगि 167 भयो, त्यसमा 17 गऱ्यो भने 184 हो कि होइन? 14 जना राप्रपाको छ, हो कि होइन? अनि मधेसीहरू छन्, यो गरिदिँदाखेरि त 30-34 जना त भइगयो नि तिमीलाई। यो गरिदिँदाखेरि 200 नाग्छ। जब ट्रेन्ड यी सानसाना पार्टीहरूले के देख्छ भने जहाँ चेन्जको ट्रेन्ड हुन्छ त्यतापट्टि लाग्छ। तिमी हेर्दै जाऊ, माओवादीले पनि होइन सर्भाइभलको कुरा हो, सर्भाइभल अफ the fittest भन्छ नि त।
चेन्जको ट्रेन हो अथवा अवसरवादको हो? साना दलले पनि प्रचण्डलाई साथ दिएन
राजनीतिमा सर्भाइभ गर्न सक्नु पर्यो। जब सारा परिवर्तन सिस्टमैमा आमूल परिवर्तन आइसकेपछि त्यो परिवर्तनभित्र तिमी पस्न सकेनौ भनेदेखि त तिमी त परिवर्तनभन्दा बाहिर भयो नि त, सिस्टमभन्दा बाहिर बसेर त तिमी सर्भाइभ त गर्न सक्दैनौ नि त। त्यो एउटा कुरा छ। हेर, अब तिमीले राप्रपाको कुरा गर्यौ, त्यो इम्पोर्टेन्ट कुरा हो है। राप्रपाकोमा अब हेर उनीहरूको के छ भनेदेखि हिन्दू सनातनी हिन्दू राष्ट्र हुनुपर्छ भनेको छ। अहिले राजसंस्थालाई अलिक पछाडि राख है, पहिले दुईवटा मात्रै एउटाको लिउँ है। तिमीलाई थाहा छ कि छैन, के अरे कङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्र हुनुपर्छ, सनातनी हिन्दू राष्ट्र हुनुपर्छ भने बहुमत सांसदहरूको त्यसमा सहमति छ है, एउटा कुरा। अर्को कुरा इन्डियामा के भयो, अहिले इन्डिया किन प्रगति गर्यो भनेदेखि आफ्नो सभ्यता र आफ्नो कल्चर, संस्कृति र परम्परा र जातिगत हार्मोनी, शान्ति या मिलेर बस्ने अवस्था नहुन्जेलसम्म कहिले पनि देश उँभो लाग्दैन। देश कसले उँभो लाउँछ? जनताले उँभो लाउँछ। जबसम्म जनताले आफ्नो भविष्य सुनिश्चित देख्दैन र आफू शान्तिसँग बस्न पाउँदैन तबसम्म त ऊ त जहिले पनि डिस्टर्ब हुन्छ नि त। त्यस कारणले केले बाँध्छ त? बाँध्ने हाम्रो सभ्यता हो। अब हाम्रो सभ्यता के हो? सनातनी हो। हाम्रो कल्चर के हो? हामी एउटा हिन्दू राष्ट्रको रूपमा या सनातनी राष्ट्र कल्चरमा हामी हुर्केको हो। यही सनातनीबाट निक्लेको त हो नि बुद्धिस्टहरू, यही सनातनीबाट निक्लेको त हो नि किराँतीहरू त, यही सब सनातनी सभ्यताकै भित्रबाट निक्लेको त हो नि थारूहरू या मधेसे जुन जति पनि छन् अरू जातहरू छन्। यो बाहिरबाट इन्डियाबाट आएको, अमेरिकाबाट आएको या वेस्टर्न युरोपबाट आएर हामी हाम्रो सभ्यता बनाएको होइन नि। हाम्रो सभ्यताले आज वेस्टर्न सभ्यतालाई डोमिनेट गरिसक्यो र यसको उन्नति हुन्छ भने जुन चिज हामीसँग छ त्यसको बदलामा अर्को चिज खोज्नु त त्यो त मूर्खता हुन्छ नि। र यसमा इन्डिया र चाइनाले दुइटैले यसलाई समर्थन किन गर्छ, इभन रसियाले किन गर्छ र वेस्टर्न वर्ल्डले पनि किन गर्नु कर लाग्छ भनेदेखि यसमा जाउँ अघि।
होइन। तर भारत र चाइनाको इन्ट्रेस्टमा यो गठबन्धनको निर्माण भयो भन्ने किसिमको तपाईँले अभिव्यक्ति दिनुभयो। तर पनि केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा त भारतको टाउको दुखाइको विषय हो नि त। हिजो चुच्चे नक्साको विषयलाई होस् अथवा विविध कुरालाई।
म त्यसमा आउँदैछु है। यो तिमीले सोध्छौ भनेर थाहा थियो मलाई। हेर, किन सबैले साथ दिन्छ भनेदेखि इन्डिया आफ्नो ओरिजिनल सभ्यतामा फर्किसक्यो भने पनि हुन्छ। चाइनाले आफ्नो सभ्यतालाई कायम राखेको छ। हेर, उसले युरोपियन इन्फ्लुएन्स ल्याउन दिएको छैन नि, आफ्नो कल्चरलाई कायम राखेको छ।
रसियाको आफ्नै संस्कृति छ, उसको त के अरे धर्म पनि क्रिस्चियन भए तापनि उसलाई त के अर्को के पो भन्छन् क्या अरे, अहिले मलाई याद भएन, उसको धर्मको पनि के अरे रोमन क्याथोलिक भन्दा अलिक फरक छ, बुझेनौ अघि? त उनीहरूले आफ्नो आफ्नो परम्परा राखेर सभ्यतालाई काम गरेको छ भने नेपालीले आफ्नो सभ्यतामा म अडेर चाहिँ यहाँ के अरे स्थायित्व आउँछ भने अटोमेटिकली दिन्छ। त्यस कारणले राप्रपाको एउटा डिमान्ड चाहिँ, एजेन्डा चाहिँ पुरा भयो, हो कि होइन? अब आऊ तिमी किराँतीहरूकोमा या बुद्धिस्टहरू, यिनीहरू त सनातनी धर्मभित्रबाट निस्केको चिज हो नि त। जस्तो तिम्रो छोरो छ होइन, तिमीले अर्को डिएनएबाट तिमीले श्रीमती बिहा गर्छौ, त्यसबाटको छोरोको रङ रूप कि आमापट्टि जान्छ कि बाउपट्टि जान्छ कि दुइटैको मिलाएर एक्ज्याक्टली सबै चिज तिमीसँग त हुँदैन नि, किनभने दुईवटा जिन मिलेको हुन्छ, दुईवटा डिफ्रेन्ट डिएनएको प्रोडक्ट हो नि त त्यो। जति तिमी पछाडि जाँदै जान्छौ, first generation, second generation, third generation, एउटा चेन्ज आउँदै जान्छ। त्यसमा क्लाइमेटले, त्यसमा सभ्यताले, त्यसमा परिस्थितिले, धेरै चिजले गर्छ र मान्छेमा त जब चेन्ज आउँछ भनेदेखि सभ्यता पनि भनेको चिज त्यही हो नि त। त्यो यो चिज चेन्ज आइसकेपछि यतापट्टि यो हुन्छ र मधेसीहरू यो के अरे हामी 4 जात 36 वर्ण भन्छौँ नि, अहिले त्यसमा पनि आउँला, त्यो चिज फेरि मिल्न आउन सक्ने चान्सेस आउँछ। पहिले तिमी सनातनीमा गइसकेपछि बेस नबनाइकन त तिमी स्ट्रक्चर त बनाउन सक्दैनौ नि, पहिलो बेस त्यो हो। त्यस कारणले राप्रपाले 100% यसलाई समर्थन गर्छ। कङ्ग्रेस सनातनीमा कङ्ग्रेस र राप्रपा आयो, हो कि होइन? अब तिमी उसमा आऊ, एमालेकोमा आऊ। एमाले पनि कट्टर के अरे नास्तिक त होइन नि। हिजो अस्तिको जुन कुरा थियो, मतलब हाउसमा जुन योगेश भट्टराईले बोले, उसले त एमालेको तर्फबाट बोलेको हो नि। त्यहाँ जसले जे जे बोल्यो वेल प्रिपेयर्ड र त्यसमा कमिटमेन्ट देखाएको छ, डाइरेक्टली नभने पनि इन्डाइरेक्टली कमिटमेन्ट देखाएको छ। योगेश भट्टराईले के भन्यो भनेदेखि हाम्रो कम्युनिजम भनेको त्यो के अरे विदेशबाट आएर हाम्रो देश बनेको होइन, हाम्रो जातीय सङ्घर्षबाट बनेको होइन, हाम्रो त एउटा विभिन्न जाति विभिन्न धर्मको मान्छेहरूको एक प्रकारको के अरे कम्पोजिट कन्ट्री हो हाम्रो, त्यो भनेको छ। त्यसको मतलब हामी सनातनी भयौँ, हामी उताबाट चाहिँ इन्फ्लुएन्स छैनौँ, युरोपियन वेस्टर्न कन्ट्रीबाट छैनौँ, सभ्यताबाट छैनौँ भन्ने कुरा एउटा उसले त्यहाँ कमिट गर्यो। अर्को कमिट के गर्यो भनेदेखि हामी 4 जात 36 वर्णको फुलबारी भएर मिलेर बसेको हुनाले हामीलाई जातीय, क्षेत्रीय या धार्मिक हिसाबले छुट्याउन सक्दैन, यो चाहिँ के अरे दुस्साहस चाहिँ प्रचण्डजीले नगरोस् भनेर भनेको छ। तिमीले राम्ररी सुन्यौ कि सुनेनौ? यो 4 जात 36 वर्ण कसले भन्यो? पृथ्वीनारायण शाहको हो नि त कोट हो कि। अब पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ, कसरी विकास गर्नुपर्छ, कसरी हामीहरूले प्रोडक्सन बढाउनुपर्छ, कसरी मिलेर बस्नुपर्छ भन्ने कुराको उहाँले लेखेर जानुभएको छ। आज त्यो रेलेभेन्ट भयो र यो इन्डाइरेक्टली के हो भनेदेखि हामी आफ्नो सभ्यता, कल्चर, परम्परा मान्न तयार छौँ र त्यसलाई मिलाएर बस्नु पर्यो भने राज संस्थाको पनि इन्डाइरेक्टली समर्थन हो यो। यति त पुग्यो, कङ्ग्रेस पनि आयो, एमाले पनि आयो। अब हेर, अब तिमी मधेसीको त कुरै नगर, किनभने उनीहरू पनि सनातनी नै हो। अब आयो मुस्लिम धर्मवाला, हामीसँग बेग्लै धर्मको हो कि होइन? उनीहरू त आफूलाई सनातनी सम्झिँदैन, या क्रिस्चियन छन् हामी कहाँमा, हो कि? उनीहरू आफूलाई सनातन सम्झिँदैन, तर उनीहरूको डिएनए त सनातनी हो नि त। हामी कहाँमा जो पनि नेपाली क्रिस्चियन छन् उनीहरू हामी सनातनीबाट कन्भर्टेड हो नि त। आखिरमा गएर इनर सेन्स, सिक्स सेन्स हुन्छ नि मान्छेको त, त्यो इनर सेन्सले के गरिदिन्छ भनेदेखि आफ्नो रुटमा चाहिँ एट्र्याक्सन हुन्छ क्या, जसले जेसुकै भनोस्। त्यो एउटा बाहिर तिमीले नदेखाउला, तर त्यो दबेर बसेको भए पनि समाजले परिस्थितिले दबाएर भए पनि भित्री मनमा चाहिँ हुन्छ। हेर है, त्यो सिक्स सेन्समा त्यो आउँछ है। अब मुस्लिमको ल्याऊ, मुस्लिम्सहरूलाई नेपालमा कसले ल्याए? राज संस्थाले ल्याएको हो नि। तिमीलाई म एउटा मजाको कुरा भन्छु, नेपालमा मुस्लिम हिन्दूको के अरे दङ्गा राजा महेन्द्रको पालामा 12 जिल्लाको चिउटा भन्ने गाउँमा भएको थियो। हेर, त्यस बेलामा राजा महेन्द्र आफै गएर त्यसलाई साम्य पारेको हो। म त 12 जिल्लामा चुनाव लडेको मान्छे, त्यहाँ मुस्लिम्सहरूको सङ्ख्या थुप्रै छ, हेर त्यहाँ मदरसाहरू थुप्रै छ। उनीहरू हिन्दू राष्ट्रमा उनीहरू आफूलाई सुरक्षित सम्झिन्छ। हेर न, यहाँ दरबारको अगाडि हाम्रो काठमाडौँको सबैभन्दा ठुलो मस्जिद छ। हामीले त उनीहरूलाई पिसफुली बस्न दिएको छ नि। इन्डियाको जस्तो हामी कहाँमा हिन्दू र मुस्लिम्समा चाहिँ एक प्रकारको समाजमा पनि भेदभाव छैन, खानपिनमा होला, तर अरू सामाजिक कार्यहरूमा हाम्रो कुनै पनि भेदभाव छैन र हामी मिलेर बसेका छौँ। हामी कहाँमा दङ्गा भएको छैन, जस्तो इन्डियामा जहिले पनि एउटा प्रोसेसन निकाल्ने बेलामा हुन्छ, मुस्लिमले आफ्नो प्रोसेसन निकाल्दाखेरि पनि त्यहाँ सिक्युरिटी दिनुपर्छ, इन्डिया के अरे हिन्दूले निकाल्दाखेरि मुस्लिम एरियामा जाँदाखेरि त्यहाँ प्रोटेक्सन दिनुपर्छ। हामी कहाँ प्रोटेक्सन दिने चलन पनि छैन र मुस्लिम्सहरूले पनि आफ्नो धर्मलाई, आफ्नो कल्चरलाई उनीहरूले आफूभित्र सीमित गरेको छ। मुस्लिम्सहरूले यहाँ कन्भर्सन गराएको छैन। त्यो कारण के हो भन्छौ भने मुस्लिम्सहरूले 1000 वर्षसम्म इन्डियामा शासन गरे, सनातनीमाथि शासन गरे। हामी कहाँमा त्यो परेन। हामी कहाँमा त मुस्लिम्सहरू आएर बसेर हामीहरूले उनीहरूलाई संरक्षण दिएको छ सनातनीले। That is the difference. त्यस कारणले मुस्लिम्सहरू पनि यसमा भए। अब तिमीलाई क्रिस्चियनको भनिदिइहालेँ, अब हामीसँग किराँतीहरूको छ, थारूहरूको पनि भनिदिइहालेँ मैले। बुद्धिस्ट त हाम्रै उसबाट निक्लेको, त्यसमा कुनै समस्या छैन। त्यस कारणले सनातनी राष्ट्रमा जानको लागि यो एउटा मिटिङ पोइन्ट हुन्छ। हेर, बुझेनौ? यसले के गरिदिन्छ भने सोसियली कल्चरली हामीलाई चाहिँ एक ठाउँमा बाँधिदिन्छ, जसरी 4 जात 36 वर्ण भएर बस्यौँ है। अब आऊ के अरे पोलिटिकल डिफरेन्ट के अरे संविधान संशोधन गर्ने पोलिटिकल स्ट्रक्चरमा होइन। आज पोलिटिकल स्ट्रक्चर हाम्रो चाहिँ के अरे सही पोलिटिकल स्ट्रक्चर नभएको हुनाले देशमा अशान्ति भएको हो नि त। अघि अर्को चिज के छ भनेदेखि डाइरेक्ट चुनाव सिस्टम इलेक्ट्रल प्रोसेसमा पनि आमूल परिवर्तन आएर जे हुन्छ डाइरेक्ट गर्ने सिस्टम गर्यो भनेदेखि यो एउटा अर्को पोइन्ट हो। तेस्रो पोइन्ट के अरे न्यायालयमा, प्रशासनमा, के अरे शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा कुनै किसिमको चाहिँ गभर्मेन्टको इन्टरफियरेन्स हुनु हुँदैन। स्ट्रक्चरली उनीहरूलाई पोलिसी बनाइदिने बेग्लै कुरा हो, तर फ्री र तिम्रो सुलभ चाहिँ के अरे न्याय पाउनु पर्यो, सुलभ चाहिँ हामीले ब्युरोक्रेसी प्रशासनबाट समर्थन पाउनु पर्यो। यो सबै चिज गर्दाखेरि यो मिलेको छ। यो सुरुको चिज भएको हुनाले तिमीले अहिले बच्चा जन्मिँदाखेरि लेबर पेन हुन्छ नि त, प्रसुति हुनुभन्दा पहिलेको जुन पीडा हो, तर बच्चा जन्मिसकेपछि आमा पनि खुस हुन्छ, सबैजना खुस हुन्छन्, हुन्छन् कि हुँदैन? यो अहिले प्रसव वेदना हो यो।
भनेपछि तपाईँले हिन्दू राष्ट्रको कुरा उठाउनुभयो संविधान संशोधनको विषयलाई लिएर, योमा राज संस्था अट्न सक्छ कि सक्दैन, अथवा दलहरूले राज संस्थाको एजेन्डा राख्न सक्छन् कि सक्दैनन्? किनकि बारम्बार 47 सालको संविधानमा जानुपर्छ भन्ने किसिमका दबाब पनि आइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ?
47 सालको चाहिँ हुँदैन। हेर अघि 47 सालको चाहिँ एक्ज्याक्ट चाहिँ ल्याएर कुरा होइन, जुन चिज बेसिक चिजहरू छ के अरे 47 सालमा, त्यही चिजलाई यसमा इन्कर्पोरेट गरिदिन्छ। संशोधन भनेको चिज त्यो हो नि त, संविधान परिवर्तन होइन।
परिवर्तनशील दस्तावेज
अब त्यो त जहाँ पनि संविधान, इन्डियामा 150 पल्ट चाहिँ संविधान संशोधन भएको छ। संविधान भनेको चिज जस्तो
होइन, दलहरूले चाह्यो भने त राज संस्था अट्न सक्छ कि सक्दैन? ठ्याक्क भन्नु त 47मा हामी जान सक्छौँ कि सक्दैनौँ?
किन सक्दैन? होइन, 47को नगर न, राज संस्था अट्न सक्छ कि सक्दैन चाहिँ यो चाहिँ अहम प्रश्न हो। हेर, राप्रपा त्यस पक्षमा छ,
तर राप्रपा बाहेक त अरू कोही पक्षमा छैन नि त राज संस्थाको पक्षमा।
किन छैन? कङ्ग्रेस छ नि, तिमीले
कङ्ग्रेसभित्र एउटो पार्ट मात्रै छ, एउटो डर्रा छ।
मेजोरिटी छ नि, मेजोरिटी छ भने तिमीले अस्ति विधानको एउटा सम्मेलन भएको थियो नि त कङ्ग्रेसको, तिमीलाई थाहा छ कि छैन? त्यसमा 1100 चान्चुनले यो प्रस्ताव राखेको छ। त्यसको लिड गर्ने त हाम्रो यो चन्द्र भण्डारी र के अरे के अर्को भण्डारी, दुईटा भण्डारी छन् नि त डाइरेक्ट इलेक्टेड होइन, यिनीहरूले नै गरेर 1100 चान्चुन त छ नि। जुन बेला आउँछ नि हाउसमा आइसकेपछि यसमा चाहिँ विप लाग्दैन, किनभने यो एक प्रकारको जनमत जस्तो, यो 3 करोड आम जनताको चाहिँ जनमत होइन कि हाउसभित्रको जनमत हो। त्यो पार्टी कुरा आउँदैन त्यहाँ, इन्डिभिजुअल आफ्नो आत्माले त्यहाँ अन्तरात्माले जे भन्छ ती गर्ने भइसकेपछि त्यो चाहिँ फ्री गरिदिएपछि त त्यो एक प्रकारको 275 जना भित्रको चाहिँ जनमत हो त्यो। अहिलेको जुन भोटिङ भइराखेको छ, अहिले जुन सरकार बनाउन भोटिङ हुन्छ त्यहाँ त विप हुन्छ नि, त्यो त पार्टीको कुरा हो, यो राष्ट्रको कुरा भएको हुनाले त्यहाँ फ्री छोडिदियो भनेदेखि यसको एउटा उपाय त्यो लाग्छ। हेर, एउटा त्यो धेरै कम्प्लिकेटेड भयो भने 72 सालको संविधानको संशोधनको बेलामा लागु के अरे जारी गर्नुभन्दा पहिले के अरे संविधान सभाका सबै सदस्यहरूलाई आफ्नो आफ्नो क्षेत्रमा गएर राय बटुल्नलाई पठाएको थियो नि अघि, त्यो पोको खोल्दै भइगयो नि, त्यो पनि योभन्दा ठुलो जनमत हो। त्यसले पनि पुगेन भनेदेखि यही उसले के अरे हाउसले चाहिँ नमिलेका कुराहरू चाहिँ जनमतमा जाने भनेर भनेपछि दसैँपछि जनमत सङ्ग्रह गर्दै त भइगयो नि। त्यति नगरिकन तिम्रो के अरे इन्टरनेसनल कम्युनिटीले मान्दैन, किनभने आम जनताको हुनु पर्यो नि। जस्तो तिमीलाई अस्तिको कुरामा रवि लामिछानेले भने नि, जम्मा 30% भोट हो कङ्ग्रेस र एमाले मिलेर, 70% त उसको अगेन्स्टमा छ भनेर भन्यो नि। त्यो 70%को चाहिँ अंशियार हामी हो, हकदार हामी हो भन्यो। ऊ जम्मा 6% छ हेर, उसले पाएको भोट जम्मा 6% हो। एउटा कुरा त्यो रविले आफू मभन्दा जान्ने अर्को कोही पनि सम्झिँदैन। भोट त 65% मात्रै खस्छ नि, 180 1 करोड 80 लाख तिमीसँग भोटर छ भने 1 करोड 12 लाख मात्रै खसेको छ नि त। त्यसमा पो आफ्नो सेयर खोज्नुपर्छ त। जो बाहिर गएर भोट गर्न दिएन त्यो चाहिँ मेरो हो भन्छ भनेर मिल्छ, पहिलो कुरा त्यो है। दोस्रो कुरा के छ भनेदेखि त्यो 70% भोटको उसलाई हकदार होइन कि उसलाई प्रतिनिधि भएर पठाएको हो। त्यहाँ चेन्ज खोज्ने भनेको त 70% हो नि त, त्यसको प्रतिनिधि भनेर पठाएको, उसले त आफ्नो हक सम्झ्यो क्या। उसले त्यहाँ बसेर यसको विरोध गरेर यो 70%लाई उसको हक दिलाइदिएको भए आज रवि लामिछानेको यो हाल हुन्थ्यो? हुँदैन थियो नि त। एउटा कुरा यो अघि तिमीलाई मैले अघि भनिहालेँ, इन्डिया र चाइनाको समर्थन किन भइराखेको छ भन्छौ भनेदेखि एमाले र कङ्ग्रेसको मेल हुनु भनेको मतलब चाइना र इन्डियाको कन्सेन्टमा भएको छ, सहमतिमा भएको छ। यो यसमा म 100% किन क्लियर छु भनेदेखि म 5 वर्षदेखि तिमीले मलाई चिनेको दिनदेखि, तिमीले मलाई 2-2.5 वर्ष भयो चिनेको, 2-2.5 वर्षदेखि नै मैले जतिवटा इन्टरभ्यू दिन्छु पोलिटिकली, पोलिटिक्ससँग सम्बन्धितमा यो संविधान संशोधन हुनुपर्छ। तिमी त मसँग त यो यसपालिको 79 को चुनावमा त हामीले एउटा क्याम्पेन चल्दाखेरि एरो टिभीको तर्फबाट तिमी पनि त त्यसमा सहभागी थियौ नि त, हो कि होइन? हामीले संविधान संशोधन कङ्ग्रेस र एमाले नमिलिकन संविधान संशोधन हुँदैन। त्यस कारणले संविधान संशोधनको लागि कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने मान्छे त हामी नै हौँ नि त अघि। र आज कङ्ग्रेस र एमाले अरू चिजले मिलेको होइन कि यो संविधान संशोधन गर्नको लागि मिलेको हो। यो संविधान संशोधन हुँदाखेरि आर्थिक पक्ष पनि क्लियर हुनु पर्यो, भ्रष्टाचारको पक्ष पनि क्लियर हुनु पर्यो र न्यायालय चाहिँ स्वतन्त्र भएर प्रशासनलाई चाहिँ पार्टीको कब्जाबाट बाहिर निकालिदिइसकेपछि तिम्रो भ्रष्टाचारै हुँदैन नि, भ्रष्टाचार कम हुन्छ, मिनिमम हुन्छ। त्यो चिज इन्ग्रेभ गर्नुपर्छ संविधानमा। किन इन्ग्रेभ गर्नुपर्छ? यसैमा यसपालि संविधान संशोधनमा किन राख्नुपर्छ भनेदेखि त्यो संविधान के अरे मा हामीले राखिदियौँ भनेदेखि तिमीले न्यायालय जानै परेन नि, कानुनको व्याख्यै चाहिएन। संविधान त सबैभन्दा ठुलो कानुन हो नि त देशको, हो कि होइन?
देशको मूल कानुन।
जस्तो जेठ 15 गते संविधान के अरे बजेट पेस गर्नुपर्छ भने संविधानमा छ, हेर। त्यस कारणले त्यो कसैले पनि तलमाथि गर्न सक्दैन है। त्यस्तै अब के अरे नीतिगत भ्रष्टाचार गरेर चाहिँ देशलाई नोक्सान परेको छ, भ्रष्टाचार कायम हुन्छ, अनैतिक रूपले चाहिँ आर्थिक लाभ लिएको छ भनेर प्रमाणित हुन्छ भने त्यो मान्छे चाहे प्राइम मिनिस्टर हो जेल जानुपर्छ भनेर चाहिँ त्यो संविधानमा भइसकेपछि सर्वोच्चमा गएर त्यसको चाहिँ उल्टा व्याख्या गरेर कोही पनि छुट्दैन नि त, छुट्छ त। यो सबै चिज राख्न सक्नु। अहिले इन्डियामा त्यही चिज गर्दैछ। अहिले भ्रष्टाचारलाई के अरे कानुनबाट चाहिँ उम्किन नपाउनको लागि, सजिलो पार्नको लागि कानुनमा आमूल परिवर्तन आउँदैछ। हेर, इन्डियामा मोदी सरकार आइसकेपछि पुराना त्यहाँ त ब्रिटिस टाइमको कानुन चलिराखेको थियो, 3500 भन्दा बेसी कानुनहरू त्यहाँ संशोधन गरेको छ। अनि हामीले चाहिँ पुरानै कानुनमा बस्नुपर्छ भन्ने चिज छैन नि। जस्तो
भनेपछि तपाईँको भनाइको थिममा यो संविधानमा राज संस्था अट्न सक्छ
किन सक्दैन रासन?
भनेपछि राज संस्था अट्नु भनेको त फेरि गणतन्त्र खतरामा जानु होला नि त।
यहाँ सुन न, नै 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 सुन न,
गणतन्त्रभित्रै राज संस्था कसरी अट्न सक्छ गणतन्त्रको संविधानभित्र?
म तिमीलाई बताउन, सुन न, आज 18 वर्षपछि जुन बेलामा गणतन्त्र आयो, प्रचण्डजीहरू खुल्ला राजनीतिमा, मेन स्ट्रिम राजनीतिमा आउनुभयो, जनताले किन समर्थन गर्यो भने अब हाम्रा दुःखका दिन जान्छन्, हामीले आफ्नो हक पाउँछौँ। अहिले यी नेताहरूले जनताको हक खाएको हो नि त, अब त्यो हक वापस माग्दैछ जनताले। राज किन 62 साल आयो भने राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिएको हुनाले 62 साल आएको हो नि त। 46 साल किन आयो? किनभने राजाले पञ्चायत व्यवस्थाको आधार आडमा देश चलाएको थियो। अब जनताले म चलाउँछु भन्यो नि त। 62 साल पनि त्यही हो नि त। आज के भयो भने यी पाँचवटा, तिनवटा भनौँ न, ओली, प्रचण्डजी र शेरबहादुर। अहिले यसबाट चाहिँ यो संविधान संशोधन भएन भने अहिले ओलीजी प्राइम मिनिस्टर भइसकेपछि फेरि चेन्ज भयो भने शेरबहादुर, शेरबहादुरजी पछि फेरि चेन्ज भयो भने प्रचण्डजी आउने हो भनेर भने त यिनीहरूले शासन गरेको, यिनीहरूले हामीहरूलाई के दिए के दिएनन् त हामीले त 18 वर्ष त भोगेकै छ नि। त्यसको लागि त हामीलाई अरू कुनै ज्ञान आउनु परेन, कसैको भाषण सुन्नु परेन। त्यो तिमीले जुन भोगेको छ होइन, प्र्याक्टिकल तिमीलाई चाहिँ जुन एक्सपिरियन्स गरेको छ। पढेका हायर स्टडिज गर्ने मान्छे बाहिर जान्छन् हाम्रा, +2 गरेर उही नै आफूलाई एडजस्ट गर्छन्, कोही फर्किन चाहँदैन, 90% फर्किँदैनन्। हात खुट्टा चल्ने मान्छे जति पनि छ चाहिँ हाम्रा मसल सबै बाहिर गएर काम गरिराखेको छ। यहाँ जे जति बाँचेका छन् यो पोलिटिकल सिस्टममा चेन्ज तिनीहरूबाटै हामीले गर्नुपर्छ, तिनीहरूलाई नै हामीले मोटिभेट गर्नुपर्छ। भनेको मतलब के हो भने अब अहिले भोलि त अब ओलीजीले शपथ ग्रहण लिँदै हुनुहुन्छ होइन, भोलिदेखि उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ। उहाँले यो देशमा सबैभन्दा ठुलो खडेरी यो कारण के हो भने देशको जनता निराश छ क्या, उनीहरूमा विश्वास जगाउन सक्नु पर्यो।
ओलीजीले सक्नुहुन्छ अब फेरि तेस्रो कार्यकालमा?
म आउँदैछु, त्यो आउँदैछु, त्यसको छाँट देखिन्छ क्या।
त्यो सम्भव छ?
मर्निङ सोज the day भने जस्तो आज 15 गते यिनीहरूको कुरा भयो, प्रचण्डजी के अरे ओलीजी र शेरबहादुरजीको। 17 गते यिनीहरूले आफ्नो आफ्नो उसबाट पास गराए, पार्टीबाट त्यसलाई पास गराए, अनुमोदन गराए। 18 गते यिनीहरूले सरकार बनाउनु पर्थ्यो। आज 30 गते 29 गते हो, भोलि 30 गते बनाउनु, आज 30 गते भयो, भोलि 31 गते भनेपछि त कति दिन भयो भने त 17 र 31 भने 14 दिन। यो 14 दिन होइन, 14 घन्टा होइन, 1 घन्टा पनि सरकारविहीन हुनु हुँदैन यो देश। 15 गतेदेखि त अहिलेसम्म त सरकारविहीन छ नि त। आज हेर त त्यहाँ मान्छे कसले खटाउने यो पहिरो गएको ठाउँमा, त्यो पहिरोले गरिदिँदाखेरि कतिले खान पाएको छैन, कतिको घर बगाएको छ, त्यहाँ रिलिफ कसले दिने? अब आउटगोइङ मिनिस्टरले अर्डरै गर्दैन, प्रशासनले तिनीहरूलाई टेर्दै टेर्दैन, नयाँ मन्त्रीमण्डल आएको छैन। यहाँनिर अलिकता विश्वास कम भयो, हेर मान्छेलाई डाउट भएको छ। अब भोलि मन्त्रीमण्डल बन्छ, कस्तो किसिमको मन्त्रीमण्डल बन्छ, कङ्ग्रेसबाट कस्ता मान्छे आउँछन्, एमालेबाट कस्ता मान्छे आउँछन्, अरू पार्टी सानसानो पार्टीबाट कस्ता मान्छे आउँछन्, जो चाहिँ बदनाम भएका आउँछन् कि या भोलि गएर चाहिँ के अरे इन्कम्पिटेन्ट आउँछन् कि?
पुरानै आउने भयो नि त।
होइन होइन, किन नयाँ छन् नि त।
विष्णु पौडेल उप प्रधानमन्त्री अर्थमन्त्री भए।
त्यही चिज भन्दैछु। त्यसले अझ के गर्छ भने अझ ओलीजीको र शेरबहादुरजीको माथि जनताले विश्वास गर्ने ठाउँ अझै बढाउँछ। तर हेर अहिले जुन सडक तातेको छ अघि, यो एक महिनाभित्र त्यो तिनीहरूले चाहिँ वाचडग गर्छ। र आज तिमीहरूले नभएको भए जुन कुरा अहिले हाम्रो दुर्गा भाइले उठाइराखेको छ त्यसको प्रचार र जनता त्यसमाथि किन विश्वास गर्थ्यो भन त? यो टेक्नोलोजी हो नि त। तिमीहरूले पनि जुन चाहिँ नेपालको लागि छ उसले अहिले सहकारी र लघुवित्तको कुरा उठाएको छ, ब्याङ्कको कुरा उठाएको छ। उसले अब के के उठाउनुपर्छ? दुध किसानले पैसा पाएको छैन, हो कि होइन? उखु किसानले पैसा पाएको छैन, हो कि होइन? के अरे निर्माण व्यवसायीहरूले करिब करिब 80 अरब पाएको छैन। यो सबै गर्दा 1 खरबभन्दा बेसी पैसा त सरकारले तिर्नुपर्ने छ नि। ओलीजी भोलि प्राइम मिनिस्टर भइसकेपछि पर्सिदेखि त्यो त जनताको पैसा हो नि त। किसानको पैसाले उसले दुधको पैसा पाएन भने भैँसीलाई गाईलाई के खुवाउँछ भन त? शेष भाइ, त्यही पैसाले दाना किन्ने हो नि त। दुधको पैसा चाहिँ नपाउने अनि दाना किनेर चाहिँ उधारोमा दुध दिएर त्यो दुधको पैसा कसले चलाएको छ? यिनै पार्टीका नेताहरूले चलाएका छन् नि त। अब भन्दाखेरि त्यहाँको के अरे एमडीले चाहिँ भ्रष्टाचार गर्यो भन्छ, त्यो एमडीले 10 करोड नदिकन त्यहाँ एमडी भएको छैन त पैसा त त्यही 10 करोड उठाउनको लागि उसले 20 करोड खाएको छ नि त। पैसा त यिनीहरूले नै खाएका छन् नि त। यो चिजमा चाहिँ जनतालाई विश्वास दिलाउन सक्नुपर्छ। त्यो दिलायो भनेदेखि मेरो विचारमा अहिले पनि हामीहरूले एक महिनाको बेनिफिट अफ डाउट हामीले ओलीजीलाई दिउँ। Let us wait. अगर एक महिनाभित्र यो 3-4वटा आइटमको लघुवित्तमा डिपोजिट गरेको डिपोजिटरको पैसा त्यो जीबी राईलाई समातेर हुँदैन, अर्को के अरे फलानुलाई समातेर, दुई चारजना त समातेर जेलमै छन् नि। त्यो पैसा सरकारले तिरेर यिनीहरूको 3 पुस्ते मात्रै होइन, ससुरालीपट्टिको 3 पुस्ते, मामालीपट्टिको 3 पुस्ते, घरपट्टिको 3 पुस्ते, तिनै रिलेसनको 3 पुस्तेको चाहिँ सम्पत्तिको जाँच हुनुपर्छ र अनि त्यहाँबाट वसुल गर्ने गरिकन अहिले सरकारले तिर्नुपर्छ। यो 80 अरब रुपियाँ के अरे उसको निर्माण व्यवसायको तुरन्तै दिनुपर्छ। त्यो निर्माण व्यवसायको पैसा होइन नि, त्यो त त्यहाँ गिट्टी सप्लाई गर्नेको पैसा हो, त्यहाँ छड सप्लाई गर्नेको पैसा हो, त्यहाँ ढुवानी गर्नेको पैसा हो, त्यहाँ लेबरको पैसा हो, त्यहाँ लेबरले खाएको रासनको पैसा हो। यसले त हाम्रो के अरे स्ट्यान्ड स्टिलमा पुर्याइदिएको छ इकोनोमीमा। यो तुरन्तै दिन सक्नुपर्छ एक महिनाभित्र। यो गर्यो भने हामीले आश गर्ने हो अगर
भनेपछि अबको सरकारको मुख्य प्राथमिकता सहकारी काण्डलाई पनि दिनु पर्यो होइन?
सबैलाई जनताको पैसा
भनेपछि त्यही कारणले गर्दाखेरि अहिले अस्ति मात्रै हिजो मात्रै संसदमा रवि लामिछानेले भने नि म जेल पनि जान सक्छु, पक्राउ मैबाट सुरु होस् भनेर भनेका हुन्। यो सङ्केत के गरेका हुन्?
होइन, त्यो त उसले हेर न, चोरले के भन्छ, मलाई समात भन्छ। ऊ त्यति नै अगर आफू चोखो थिए भने उनले त आफूमाथि नै एउटा इन्क्वायरी बसाएको भए त भइहाल्थ्यो नि। त्यो हामीलाई किन सुनाउनु? यो त सुन्दा सुन्दा 33 वर्ष सुनियो नि त।
न जीवी राईलाई पक्र्न नसके, न सहकारी काण्डलाई टुङ्गो लाउन सके।
त्यो समात्ने कुरै होइन। सरकारले समात्ने भनेको चिज उसले टाइम लगाएर समात्छ, वसुल गर्ने समात्छ, तर जसले जसले त्यहाँ डिपोजिट गरेको छ पैसा, त्यो त गिट्टी कुट्नेले गरेको छ, घरमा नोकरी गर्नेले गरेको छ, आफू रिटायर भएर पेन्सन त्यहाँ राखेको छ ताकि दुई पैसा ब्याज बेसी आउँछ भनेर गभर्मेन्टले लाइसेन्स दिएको हुनाले नै त्यहाँ जम्मा गर्यो। हामी कहाँमा त जम्मा गर्न आउँदैन नि त। त्यसको जिम्मेवार के अरे सरकारले लिनुपर्छ। यो जुन व्यवसाय निर्माण व्यवसायको पैसा त सरकारले काम लगाएको हो नि, त्यो अर्कालाई समातेर हुँदैन, यो सरकारले तिर्नुपर्छ। यो दुध किसानको पैसा सरकारले तिर्नुपर्छ, उखु किसानको पैसा सरकारले तिर्नुपर्छ। अरू कहीँ पनि भयो भने बेल आउट गर्नुपर्छ सरकारले। आज भन न, यी पैसाहरू अहिले बजारमा नभएको, जनतासँग पैसा नभएको हुनाले के अरे खुद्रा दोकान बन्द भयो नि। आम जनतासँग पैसा नभएपछि खुद्रा दोकान बन्द हुन्छ, खुद्रा रासन बन्द हुन्छ, मान्छेको चाहिँ इन्फ्रास्ट्रक्चर बन्दैन, घर बन्दैन भनेदेखि लेबरले काम पाउँदैन, ढुवानी हुँदैन भनेदेखि लेबरले काम पाउँदैन। यसरी रोकिएको हो नि। यसको त सारा जिम्मेवार त यो व्यवस्था हो। त्यसैले त यो व्यवस्थामा आमूल परिवर्तन आउने एउटा मोडमा गएको छ। हेर, यो उसमा के अरे टनलभित्र पसिसकेको छ। यिनीहरू त्यसबाट भाग्न खोजे भने यिनीहरू मर्छन्, हेर सिद्धिन्छन्। होइन उताबाट निक्लिनुपर्छ र भयो भनेदेखि उताबाट निक्लिँदाखेरि चाहिँ देशले पनि एउटा सही बाटो दिन्छ, अलिकता आश हुन्छ, विश्वास हुन्छ र यिनीहरूको क्रियाकलापले चाहिँ उनीहरू पनि एक्टिभ हुन्छन्। त्यस्तो बेलामा यिनीहरूले गरेको पापहरू या भ्रष्टाचारहरूमा केही न केही लिनियन्टली जनताले पनि हेर्छ। त्यस्तो अवस्था चाहिँ छ। हेर,
भनेपछि तपाईँकै शब्द भन्दाखेरि उताबाट निस्किए भने जनताले माफी दिन सक्ने सम्भावना छ।
सक्छ सक्छ।
तर प्रचण्डहरू फेरि प्रतिगमन हाबी भयो, व्यवस्था खतरामा गयो भनेर भन्छन् नि त, फेरि भनौँ नि त उनले।
सुन न, उसले के भन्यो के अरे योगेश भट्टराईजीले, तपाईँ के अरे भोलि सडकमा जान्छु भन्नुहुन्छ, उथल पुथल गर्छु भन्नुहुन्छ, अब ती दिन गए, तपाईँ थेचारिनुहोस्, तपाईँ थेचारिसक्नु त्यहीँ बस्नुहोस्, तपाईँ यो जे गर्नुपर्छ यो हाउसमा, सडकमा होइन, जनतालाई भड्काउने हो भने तिनै च्यालेन्ज गरिदिइसक्यो नि। त्यसको इमिडिएट असर तिमीले जब त्यहाँ लास्टमा त प्राइम मिनिस्टरले जवाब दिनुपर्ने थियो नि, प्राइम मिनिस्टरले कुनै पनि पोइन्ट पोइन्टको हिसाबले जवाब दिएन, किनभने जवाब दिने ठाउँै थिएन। उनले त एक्सेप्ट गरिसके कि हो मैले पनि यही व्यवस्थाभित्र बस्नुपर्छ र यो व्यवस्था जब संविधान संशोधनमा जान्छ भने संविधान संशोधनमा जानु पर्यो। यो त पानीको खोलाको बहाव हो नि त, तिमी एन्टी स्ट्रिम त तिमी पार गर्न सक्दैनौ नि, त्यो त स्ट्रिमको बहाइसँग जानुपर्छ। अब देश संविधान संशोधनमा गइसक्यो, देश एन्टी करप्सन लमा संविधानमा इन्ग्रेभ हुनुपर्छ, त्यसमा गइसक्यो। देश अहिले जनताको पैसा, चाहे त्यो निर्माण व्यवसायको होस्, चाहे दुध किसानको होस्, चाहे यो लघु वित्तमा गएको डिपोजिटरका पैसा होस्, त्यो सरकारले तिर्नुपर्छ भन्ने त्यो स्टेजमा गइसक्यो। यो सरकारले तिरेन भने एक महिना डेढ महिनाभित्र अगर यो चिज हुन सकेन भने बर्सातपछि यहाँ प्रेसिडेन्ट रुल हुन्छ र मिड टर्म इलेक्सन हुन्छ, त्यसमा जनताले यिनीहरूलाई हराइदिन्छ।
भनेपछि राष्ट्रपति शासन पनि हुनसक्छ यदि उनीहरू दायाँ बायाँ हले भने,
हुनसक्छ। त्यही त यिनीहरू त्यहाँबाट फर्किन त्यो ट्र्याकभन्दा बाहिर गयो भनेर अनि यिनीहरूको त स्ट्रिप तयार छ भने त्यो ट्र्याकभन्दा बाहिर जान्छ भन्ने बित्तिकै त तिमीले एमसिसीमा एक सही गरेको त सबलाई थाहा छ कि छैन?
ट्र्याकभन्दा बाहिर गयो भने।
माइती घरमा कत्रो प्रोटेस्ट थियो, मानेश्वरमा कत्रो प्रोटेस्ट थियो, माओवादीले गरेको हो कि होइन? सही गर्नु पर्यो कि परेन? यो त्यस्तै प्रेसर हो। यिनीहरूले सही गरेनन् भने कोही नखुमा हुन्छन् त कोही हेगमा हुन्छन्, त्यस्तो अवस्था छ। हेर, त्यस्तो अवस्थामा अब हामीले चाहिँ के भएर बस्यौँ भनेदेखि अब यति दुःख हामीले भोगिहाल्यौँ, हामीहरूले जति चाहिँ देशको लागि कुनै पनि अभियान चल्छ त्यसमा तिमीहरूले साथ दिनुपर्छ।
ठिक छ, अन्तिममा सम्पूर्ण नेपालीहरूलाई संक्षिप्तमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भनेदेखि दुर्गा प्रसाईहरू जस्ताको चाहिँ उसमा उनले पनि यो दुध किसानको पनि कुरा उठाउनुपर्छ, यो के अरे व्यवसाय निर्माण व्यवसायको पनि कुरा उठाउनुपर्छ, के अरे तिम्रो उसको पनि कुरा उठाउनुपर्छ, उखु किसानको पनि उठाउनुपर्छ र लघुवित्तको मात्रै होइन र संविधान संशोधनमा दुर्गा प्रसाईले पनि आफ्नो अभियानलाई केन्द्रित गर्यो भनेर भने उनले गरेकोमा पनि जनताले समर्थन गर्नुपर्छ।
हुन्छ, समय र विचारको लागि यहाँलाई हार्दिक आभार।
धन्यवाद।